नमस्ते। हामी यो एमसीसी को उपाध्यक्ष फातिमा जेड सुमार होटेल मेरिओटमा बस्नु भएको छ। त्यो भएको हुनाले हामी उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानका स्वाधीनता सेनाहरू चाहिँ लगभग दर्जनौंको चाहिँ तपाईँको सङ्ख्यामा यो होटेलभित्र प्रवेश गरिसक्नु भएको छ र केही साथीहरू फेरि छिर्ने कार्यक्रम पनि भइरहेको छ। किनभने हामी के चाहन्छौँ भने यो एमसीसी चाहिँ सार्वभौमिकता र स्वाधीनता विरोधी भएकोले गर्दाखेरि एमसीसी खारेज भएको घोषणा गर्न हामी फातिमा जेड सुमार एमसीसी उपाध्यक्षलाई हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो केही साथीहरूले तल चाहिँ कुरा पनि गरिरहनु भएको छ। फातिमा जेड सुमारसँगको भेटघाटको लागि कुरा भइरहेछ, हाम्रो कुराकानीहरू अगाडि बढिरहेछ र कृपया साथीहरू एमसीसीसँग लाई चाहिँ जसरी यो देशबाट चाहिँ हटाउनुपर्छ, खारेज गर्नुपर्छ पूर्ण रूपमा भन्ने सम्पूर्ण देशप्रेमी विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ यो लाइभ सेयर पनि गरिदिनु होला। हामी आफ्नो ज्यानको माया मारेर भए पनि यो देश बचाउन चाहन्छौँ, नेपाल आमा बचाउन चाहन्छौँ। हामीलाई साँच्चीकै आज गर्व लागेको छ। हामी जुनसुकै खालको पनि चाहिँ मूल्य चुकाउन हामी सक्छौँ यो एमसीसी को लागि। कृपया म यहाँ सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया नेपाल आमालाई बचाउँ। यो मातृभूमि बलात्कारीहरूलाई चाहिँ सबक सिकाउनु पर्नेछ र राजनीति के हो त्यो तपाईँ हामीले मिलेर अब देखाउनु पर्नेछ। यो साँच्ची नै एमसीसी यति घातक छ कि एमसीसी को 6.8 मा जुन कुरा लेखिएको छ एमसीसी को हैसियतमा एमसीसीसँग सम्बन्धित कुनै पनि कर्मचारी र भूतपूर्व कर्मचारीले यो कसैलाई केही गरेको खण्डमा, कुनै पनि किसिमको अकर्मण्यता गरेको खण्डमा यो देशमा, यो देशको अदालतमा चाहिँ मुद्दा हाल्न पाइने छैन भन्ने जुन खालको एग्रिमेन्ट गरेको छ यो एमसीसी को नेपालको तर्फबाट जुन तपाईँको चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले जुन खालको एउटा यो चाहिँ एकदमै देशलाई घात हुने र यो देशलाई बेच्ने किसिमको जुन खालको सम्झौता गरेको छ, हामी युवाहरूलाई साँच्चीकै मन दुखेको छ। उहाँहरूले दिएका अभिव्यक्तिहरू चाहिँ एमसीसी अब हामी पढ्छौँ, पढेर यो गर्छौँ, हामीले यो देशमा पढेको के अर्थ भयो? हामीलाई बरु पठाएको भए हुन्थ्यो नि एमसीसी कम्प्याक्ट गर्नको लागि। हामी त्यो भएको हुनाले एकदमै सम्पूर्ण साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एमसीसी विरोधमा जति पनि लाग्नु भएको छ, हामी यो एकदमै चाहिँ त्यो ढङ्गले हामीले यो मेरियट होटलमा चाहिँ हामी छौँ। त्यो भएको हुनाले उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानका स्वाधीनता सेनाहरू चाहिँ सयौंको सङ्ख्यामा चाहिँ छिर्ने कार्यक्रमहरू भइरहेको छ। हामी यहाँ विभिन्न चाहिँ सेक्युरिटी टाइट भएको खण्डमा पनि एकदमै तपाईँको यसलाई जुन खालको चाहिँ सेक्युरिटी टाइट गरिएको छ त्यसको बावजुद पनि हामी यहाँभित्र चाहिँ छिरेका छौँ र हामीले उन्नत लोकतन्त्र पार्टीले चाहिँ यो एउटा जुन एमसीसी को बारेमा चाहिँ जुन कुरा छ त्यसलाई चाहिँ हामीले फातिमा जेड सुमारलाई बुझाउनको लागि हाम्रो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानका महासचिव कृष्ण प्रसाईज्यू चाहिँ उहाँ कुराकानीमा अगाडि बढिसक्नु भएको छ। उहाँ हाम्रो किरण सुनुवार उन्नत लोकतन्त्र पार्टीका स्वाधीनता सेनानीहरू चाहिँ फातिमा जेड सुमारसँगको भेटघाटको कार्यक्रमको लागि कुराकानी गर्दै हुनुहुन्छ। पक्कै पनि हामीले यो पत्र चाहिँ हामीले फातिमा जेड सुमारलाई बुझाएर हामी यहाँबाट फर्किनेछौँ। त्यसैले हामी एमसीसी को लागि जस्तो कुसुकै किसिमको पनि कदम चाल्नलाई हामी पछि हट्ने छैनौँ। त्यो भएको हुनाले सम्पूर्ण देशप्रेमीहरू कृपया एकचोटि यो एमसीसीलाई यो देशबाट लखेटौँ, यो खारेज गरौँ, पूर्ण रूपमा खारेज हुनुपर्छ। यसमा कुनै पनि किसिमको सम्झौताहरू गर्न सकिने छैन। यो सदनमा पास गर्ने कुरादेखि लिएर यसका जति पनि बुँदाहरू छन् यसलाई सच्याउने, करेक्सन गर्ने भन्ने कुराको आवाज नउठाउँ। यो एकदमै यहाँबाट निस्तेज गरौँ। यो हामी के गर्न चाहन्छौँ भने फातिमा जेड सुमार एमसीसी उपाध्यक्षले यहीँ आएर यो एमसीसी हामी फिर्ता लान्छौँ र यो एमसीसी खारेज भएको घोषणा गर्छौँ भन्ने कुराको हामी एकदमै ठुलो आशावादी छौँ र यो हुन पनि छ। त्यो भएको हुनाले सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, हामी आफ्नो जुनसुकै मूल्य पनि चुकाएर पनि यो एमसीसी जसरी हामीले चाहिँ नुवाकोटको 398 रोपनी जग्गामा राष्ट्रिय झन्डा गाडेर जनताको नियन्त्रणमा एमसीए नेपालले चाहिँ जुन जग्गा अधिग्रहण गरेको छ त्यसको जग्गा चाहिँ हामीले जनताको नियन्त्रणमा जुन लिएका छौँ त्यो पनि हाम्रो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानले त्यो सफल बनाएको छ। र योभन्दा अगाडिका धेरै कार्यक्रमहरू अमेरिकन एम्बेसीमा छिरेर नै यो एमसीसी ठिक छैन, नेपाली जनताले यो एमसीसी लागू गर्यो भने तिमीप्रति हेर्ने दृष्टिकोण अर्कै हुन्छ भनेर हामीले एम्बेसीभित्रै छिरेर हाम्रो उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय संयोजक स्वागत नेपालजीको सरको नेतृत्वमा हामीले त्यो 45 मिनटसम्म पनि हामीले अमेरिकन राजदूतावासभित्र छिरेर कार्यक्रम गरेका छौँ र विभिन्न विरोधको कार्यक्रमहरू यहाँहरूले देख्नु भएको छ। एमसीसीसँग सम्बन्धित हामीले राँके जुलुस, टर्च लाइट र्यालीको कार्यक्रम, त्यसपछि फुटबल खेल्ने कार्यक्रम, झन्डा धुने कार्यक्रम र भर्खरै पनि हामीले एमसीसीको फातिमा जेड सुमार आउने कार्यक्रमलाई लगभग आधी घन्टा उहाँको सेड्युललाई एयरपोर्टमा हामीले गाडी भौतिक रूपमा नै गाडी खडा गरेर हामीले त्यो पनि सम्पन्न गरिसकेका छौँ। उहाँको सेड्युललाई हामीले चेन्ज गरेका छौँ र हाम्रो गाडीहरू पनि क्षति गरिएको थियो। त्यो भएको हुनाले एमसीसी यो देशबाट निस्तेज गर्नको लागि कृपया सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो तरिकाले कसरी उठ्न सकिन्छ। अब हामीले यो एमसीसीलाई नलखेट्ने र यो एमसीसी खारेज नगर्ने हो भने हामी यो देशमा चैनसँग राम्रोसँगले हाम्रो आफ्नो स्वाधीनतालाई गुमाउनेछौँ, सार्वभौमिकता पनि गुम्नेछ र हामी आफ्नो चाहिँ भविष्य एकदमै अन्धकारमा हुनेछ। यो कुरा सबै हामीले बुझिसकेका छौँ र हामी बुझेर घरमा बसेर सिरक सिरानेलाई मुड्की हानेर मात्र राष्ट्रवादी नदेखाउँ, राष्ट्रियता नदेखाउँ। एकदमै कसरी सकिन्छ, कस्तो ढङ्गले विद्रोह गर्न सकिन्छ, विद्रोहका विभिन्न चाहिँ तरिकाहरू हामीले अपनाउँ। हामीले जे गरिरहेछौँ त्यो कुरालाई एकदमै चाहिँ सपोर्ट गरौँ र विद्रोहका विभिन्न उपायहरू अपनाउँदै हामी यो एमसीसी खारेज आन्दोलन, यो एमसीसी उन्नत लोकतन्त्र पार्टीले जुन एउटा एमसीसी यो देशबाट हटाउने जुन प्रण गरेको छ, हामी थाक्ने छैनौँ। जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म हाम्रो यो कार्यक्रम निरन्तर बढिरहनेछ। त्यो हुनाले एकदमै यहाँहरूको साथ सपोर्ट रहनेछ। हामी सबै एमसीसी खारेजको पक्षमा छौँ र केही यी सरकारमा रहेका नेतृत्वमा रहेकाहरूले जसरी यो एमसीसीलाई यो देशमा भित्राउन चाहिरहेका छन्, हामी एकचोटि दल पार्टी भन्दा माथि उठेर यो देशलाई सम्झ्यौँ र विचारभन्दा माथि देश भन्ने साथीहरूले पनि के मनन गर्नु पर्यो भने अहिले यो अवस्थामा चुप लागेर बस्ने अनि विचारभन्दा माथि देश भन्दै फैलाउने काम पनि नगरौँ। एकदमै एकजुट भएर सबैजनालाई हामी आह्वान गर्छौँ र यो मेरियट, हामी के आग्रह गर्छौँ भने मेरियट होटलको बाहिर यहाँहरू सम्पूर्ण उपस्थित हौँ। हामी चाहन्छौँ हामी भित्रबाट, तपाईँहरू गेट बाहिरबाट भए पनि यहाँहरू पस्ने प्रयास गर्नुहोस्, यहाँबाट लखेटौँ। अहिले नै हामी बाहिर सबैजना उपस्थित हौँ र हामी यहाँबाट चाहिँ हामी भित्र गर्छौँ र तपाईँहरू त्यहाँबाट चाहिँ बाहिर सबैजनालाई म तत्काल एमसीसीको यो बारेमा चाहिँ हामी खारेज गर्नको लागि हामी आह्वान पनि गर्दछौँ सम्पूर्ण नेपाली जनताहरूलाई। त्यो भएको हुनाले कृपया हामी सबैजना यो एमसीसी विरुद्धको यो फातिमा जेड सुमारबाट यहीँबाट नै एमसीसी खारेज भएको घोषणा गर्नको लागि दबाब सिर्जना गरौँ। यो एमसीसी उहाँले यहीँबाट खारेजको घोषणा गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। त्यो भएको हुनाले हामी एमसीसी को लागि जसरी हामी यहाँनिर यो होटलमा चाहिँ एकदमै त्यो तयारीका साथ हामी जसरी प्रवेश गरेका छौँ, एउटा देश बनाउन र देश परिवर्तन गर्नलाई धेरैको आवश्यकता पनि पर्दैन, केही व्यक्तिले पनि गर्न सक्छ भन्नेको उदाहरण हामी उन्नत लोकतन्त्र पार्टीले गरिरहेको छ। त्यो भएको हुनाले हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ, कृपया होटल मेरियटको बाहिर सबैजना जो जो जुन जुन अवस्थामा हुनुहुन्छ उपस्थित हुनुहोस्, एकदमै भौतिक रूपमा उपस्थित हुनुहोस्। मेरियटको बाहिर सडकमा गरेको आन्दोलन, सडकमा र्यालीका र्यालीहरूले मात्र दबाब सिर्जना हुन सक्दैन। भौतिक रूपमा नै हामीले जब दबाब सिर्जना गर्न सक्छौँ तब मात्र हामीले खोजेको कुरा प्राप्त गर्न सक्छौँ। अरू राजनीति यी यस्ता कुराहरू हामी मिलेर गरौँला, हाम्रो देशभित्र राजनीतिका यी लडाइँहरू गरौँला। त्यो भएको हुनाले सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि यो एमसीसी हामी यो अवस्थामा एकदमै मिलेर यसलाई हटाउँ। कार्यक्रमको सुरुवात र यो यसको मिसनको सुरुवात उन्नत लोकतन्त्र पार्टीले गरिसकेको छ। यो मिसनमा यो एमसीसी खारेजको यो मिसनलाई सबैले साथ दिउँ। कृपया यहाँहरू सबैलाई अहिले चुप लागेर भोलि आएपछि जे जे हुन्छ त्यही गरौँला भनेर बस्नेहरूलाई मेरो एकदमै चुनौती छ, एकदमै चुनौती छ कि भोलि आएपछि जे गरौँला भनेर बस्नेहरूलाई मेरो एकदमै चुनौती के छ भने पख्नुहोस्, एमसीसी यदि नेपालमा लागू भयो भने के हुन्छ भन्ने कुराको पनि तपाईँलाई यति ज्ञान हुन सक्दैन भने तपाईँ यो आमाको गर्भमै तुइएको भए हुन्थ्यो। यो मेरो कुरा हो। यो त्यो भएको हुनाले आमाको गर्भमै तुइनु बरु बेटर हुन्छ। त्यो भएको हुनाले एमसीसीलाई यो देशबाट लखेट्नको लागि हामी कोठामा बसेर म यो लाइभ गरिरहेको छु र हाम्रो उन्नत लोकतन्त्र पार्टी केन्द्रीय संयोजक उन्नत लोकतन्त्र पार्टी महासचिव कृष्ण प्रसाईज्यू र किरण सुनवारज्यू लगायत अरू साथीहरूले चाहिँ त्यहाँनिर तल रिसेप्सनमा पनि कुराकानीहरू भइरहेको छ र अरू हाम्रो फर्दर इन्फर्मेसन पनि हामीले गरेको छौँ उहाँसँग भेटघाटको कार्यक्रमको लागि। हामी कुनै पनि हालतमा हामी अरू अहिले यहाँ केही गर्ने पक्षमा छैनौँ। हामीलाई खालि यो जुन हामीले उन्नत लोकतन्त्र पार्टीले विज्ञप्ति लिएर आएको छ, उहाँलाई हामीले जुन यो बुझाउने, यो उहाँलाई बुझाउने वातावरण सिर्जना गरियोस् यहाँबाट हामी यो आह्वान गर्न चाहन्छौँ। त्यो पहल हाम्रो तल भइरहेको छ। म यो मेरियट होटलको कोठाबाट म लाइभ गरिरहेको छु र यहाँ एकदमै सेक्युरिटीको हिसाबले एकदमै राम्रो व्यवस्था गरिएको रहेछ। तर पनि त्यो सेक्युरिटीलाई चाहिँ हामीले थिचोल्दै एकदमै चाहिँ चलाखीपूर्ण ढङ्गले हामी मेरियट होटलभित्र छिरेर यो कार्यक्रम हामीले गरिरहेछौँ। त्यो भएको हुनाले कृपया म पनि यो देशको लागि लड्छु र यो देश नेपाल आमा बचाउनुपर्छ भन्ने सम्पूर्णलाई मेरो विनम्रपूर्वक मेरो आग्रह छ। यस पछाडि के हुन्छ भन्नेतिर नसोचौँ, यो देश बचाउँ, देश रहेन हामी रहन्छौँ। त्यो भएको हुनाले कृपया हामीले एमसीसीलाई निस्तेज गर्नको लागि जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया मेरियट होटलको बाहिरसम्म आएर भए पनि हामीले दबाब सिर्जना गरौँ। सकिन्छ होटलभित्रै छिरेर हाम्रो एउटा टिम बनाएर त्यो खालको चाहिँ म आह्वान पनि गर्न चाहन्छु। र हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको स्वाधीनता सेनानीहरू सबै छिरिसक्नु भएको छ। हामीले एकदमै त्यो तयारीका साथ हामी छिरेको छौँ। हामी त यसको मिसनमा, हामी खारेजको मिसनमा हामी लागिसकेका छौँ। हामी स्वाधीनता सेनानीहरूले जुन एउटा हाम्रो हिम्मत गरेको छ, हाम्रो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानका स्वाधीनता सेनाहरूले, यो एकदमै सराहनीय छ। त्यो भएको हुनाले एमसीसी रोक्नको लागि मिडियामा कराएर मात्र बस्ने सम्पूर्णलाई म मेरो आह्वान गर्न चाहन्छु, कृपया टेलिभिजनमा अन्तर्वार्ता मात्र दिएर बस्नेहरूलाई पनि म अहिले आह्वान गर्न चाहन्छु, आउनुहोस् मेरियट होटलमा सँगै बसेर कुराकानी गरौँ। हामीलाई त्यो सरकारले भेटघाट गर्ने तपाईँहरूलाई कार्यक्रमको त्यो तयारी गर्न दिएन होला, तर हामी सक्छौँ। हाम्रो देशमा आएको पाहुनालाई हामीले पनि भेट्न पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो। हाम्रो देशमा आएको पाहुनालाई जुन खालको गतिविधि छ हामीले पनि भेट्न पाउनुपर्छ। त्यो भएको हुनाले आउनुहोस्, सबैजना बाहिर एकजुट हौँ, हामी यो एमसीसीको पत्र हामीले बुझाउँ। त्यो भएको हुनाले एकदमै साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया उठौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो देशको मुहार फेर्न उठौँ भने जस्तो यो एमसीसीलाई यो पन्जाबाट हामीले चाहिँ हटाउँ। कृपया सम्पूर्णमा आह्वान। साथै हाम्रो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल चाहिँ यो सेनानीहरू हामी यो होटल मेरियटभित्र छिरिसकेका छौँ। हाम्रो मिसन सुरु हुँदैछ। हामी उहाँलाई चाहिँ यो पत्र बुझाएर त्यसपछि व्यवधान खडा गर्ने र यो होटलभित्र प्रवेश गरिसकेका छौँ। त्यो भएको हुनाले हामी यदि यो राम्रोसँगले भएन भने हामी भौतिक रूपमै पनि व्यवधान खडा गर्ने गरी तयारीका साथ हामी छिरेको छौँ। एकदमै भौतिक रूपमा नै हामी प्रस्तुत हुने गरी हामी छिरिसकेको छौँ। त्यो भएको हुनाले उन्नत लोकतन्त्र पार्टीले जुन यो एमसीसीको लागि जुन कदम चालिरहेको छ, यहाँहरूले जसरी देखिरहनु भएको छ, एमसीसी यो देशबाट लखेट्नेछ र लखेटेरै छाड्नेछ। जबसम्म यो एमसीसी यो देशबाट लखेट्दैन, जबसम्म यो एमसीसी यहाँबाट खारेज पूर्ण रूपमा हुँदैन, तबसम्म हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। मलाई आशा छ आज हामी यही मेरियट होटलभित्रबाट फातिमा जेड सुमारसँग बसेर यो एमसीसी यो देशबाट पूर्ण रूपमा खारेज हुने हामी कार्यक्रम गर्छौँ र यहीबाट यो देशलाई एमसीसीको पन्जाबाट उन्मुक्त हुने खालको कार्यक्रमको आयोजना हामीले गरेर छिरेको छौँ। त्यो भएको हुनाले एकदमै एमसीसीलाई रोक्नको लागि हामीले जुन यो होटल मेरियटभित्र हाम्रो दर्जनौंको सङ्ख्यामा साथीहरू छिरिरहनु भएको छ। अहिले पनि मलाई भर्खरै यहाँ खबर आइरहेको छ, तल लबीदेखि लिएर होटलको सम्पूर्ण कम्पाउन्डभित्रदेखि लिएर हरेक अरू कोठाहरूमा पनि साथीहरू बसिसक्नु भएको छ। यो एकदमै हामीले एमसीसीलाई यो देशबाट कसरी निस्तेज गर्न सकिन्छ भने हामीले गरेका कार्यक्रमहरूले पक्कै नै बल पुगेको छ यो एमसीसी रोक्नको लागि। त्यो भएको हुनाले हामी जतिजना साथीहरू यो मेरियट होटलभित्र छिरेको छौँ, म सबैलाई एकदमै चाहिँ धन्यवाद पनि दिन चाहन्छु। साथै एकदमै साथीहरू तयार हौँ, एमसीसीलाई रोकौँ, सकिन्छ। हामी यो एमसीसी खारेज गर्नको लागि जसरी हामी एउटा तयारीका साथ मेरियट होटलमा छिरेको छौँ, आशा गर्नुहोस् एमसीसी पूर्ण रूपमा खारेज गरेर मात्र यो मेरियट होटलबाट निस्कन्छौँ। जस्तो सुकै किसिमको कदम किन नचालोस् सरकारले, हामी तयार छौँ, हामी रेडी छौँ एमसीसीको लागि। यो देशबाट एमसीसी हटाउनको लागि हामी जस्तो सुकै कदम पनि हामी चाल्न सक्छौँ। त्यो भएको हुनाले भौतिक रूपमा पनि व्यवधान खडा गरेर पनि हामी एमसीसीलाई हामी निस्तेज गर्छौँ। त्यो भएको हुनाले यति भन्दै म अब थप साथीहरूसँग छलफल गर्दैछु, यहाँनिर कुराकानी पनि छ। यति लाइभमा जोडिएर म अब साथीहरूसँग छलफल गर्दैछु। अरू साथीहरू आउँदै हुनुहुन्छ। हामी कार्यक्रमलाई कसरी चाहिँ छिटो अगाडि बढाउने भन्ने कुरामा हामी तयारी पनि हुँदैछ। यति भन्दै